यहाँ दुदु बाजे बोजूको मामाको घर बस्ने है।
टाटा गर्दै सानो। टाटा गर्दै, टाटा गर्दै बाले।
आज चाहिँ हामी बयरघारी मेला जाँदैछौँ। अब यता अगाडि हेर, अगाडि अगाडि हेर है।
बाई बाई भन।
ल, पास भयो हाम्रो। हेलो, मेरो साथीसँग भेट भएको छ। बहिनी लुकिरहेको छ।
विशेष गरी मैले एउटा कुरा सूचना जानकारी प्रदान गर्न चाहन्छु। हिजो
राम्रो लाग्यो मलाई। हेलो गाइज, अहिले चाहिँ म छतमा आएको छु। मर्निङ भ्यू पछाडि हेर्न पनि सक्नुहुन्छ कस्तो छ भनेर है। चिसो लाग्यो साथीहरू, अब चाहिँ जाडो पनि पलाइसकेको छ। म चाहिँ माथि पानीमा, माथि टङ्कीमा पानी हेर्न आएको थिएँ कि, अनि सँगसँगै गुड मर्निङ सबैजनालाई है। अनि यहाँ हेरेको बिहानदेखि एकदम चिसो भइरहेको थियो है। अनि यहाँ त ब्ल्याङ्केट ओढेर सुत्नुपर्ने अवस्था भइसकेको छ। अनि एडभान्समा सबैजनालाई चाहिँ ह्याप्पी तिहार भन्न चाहन्छु। अनि म चाहिँ भर्खरै उठेर फ्रेस भएर आएको। यहाँ पछाडिको मौसम देखाउँछु है तपाईँहरूलाई। हुस्सु लागेको छ गाइज, हुस्सु। अब चाहिँ जाडो लागिसक्यो। आमा, कस्तो चिसो भइरहेको छ भने। मैले चाहिँ अल राउन्ड देखाउँदैछु है साथीहरू, मेरो घर माथि छतबाट देखिने भ्यू। यस्तो चिसो भइरहेछ नि। मेरो बाबाले चाहिँ यहाँनिर ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ, पानी हाल्नुपर्ने भएछ यसमा। जाडो भएर हेर्नु पछाडिको भ्यू क्या दामी देखिरहेको छ है। जाडो भएर म त सल सल ओढिरहेको छु। अब चिसो छ है, बच्चालाई जोगाउनु पर्ने अवस्था आइसकेको छ चिसोबाट। त्यही साथीहरू, तपाईँहरूले नास्ता सास्ता गर्नुभयो कि गर्नु भएन? म चाहिँ अब खाजासाजा गर्नु हिँडेको। अब आज बाबा पनि जानुहुन्छ है। अनि हिजो बिचरा मैले चाहिँ अब भिडियो कम्प्लिट राम्रोसँग गर्नु पाएन, अनि त्यही कारणले अब फेरि बाबा जानुहुँदैछ नि त बिहान 10 बजीको गाडी जाने भन्दै हुनुहुन्छ। बाबालाई चाहिँ एकदमै thank you है, यहाँ चाहिँ मलाई पुऱ्याउन आइदिनु भएकोमा। अब म चाहिँ एक्लै आउन सक्दिनँ नि त बाबुसँग, कस्तो गाह्रो हुन्छ गाडीमा। अनि त्यही कारण बाबुले फेरि मान्दा नि मानेन गाडीमा, मसँगै आयो उहीँ घरबाट है। बाबुसँग मान्दा नि मानेन। अनि फेरि गाह्रो त मलाई गाह्रो भइरहेको थियो, हातहरू पाठिने कस्तो दुखिरहेको थियो कि। अनि तैपनि अब के गर्नु है, ऊ मान्दै नमानेपछि अब मैसँग राख्नु पर्यो। तर मलाई धेरै गाह्रो चाहिँ त्यो उल्टीहरू भएर त्यस्तो प्रब्लम त भएन। त्यो साथीहरू, अब चाहिँ बाबा जानुहुन्छ, मलाई छोड्नु मात्र आउनु भएको थियो। बिचरा कति कामहरू छ घरमा पनि, तैपनि अब हाम्रो लागि भनेर आइदिनु भयो, धन्यवाद बाबालाई। अनि राम्रोसँग जानु होला है। अनि अहिले अब हतार हतार हुन्छ जाने बेलामा त यताउता गर्दा गर्दा, त्यही भएर अहिले यहीँबाट चाहिँ सेफ जर्नी बाबा। अब यो भिडियो बनाएर हाल्ने जेलसम्म त अब पुगिसक्नु भएको हुन्छ, तैपनि अहिले नै मैले बनाएको। अब चाहिँ म तल जानु आँटेको छु है त साथीहरू। घरमा चाहिँ एउटै राजा मात्र बस्नु भएछ। यो तिहारमा खानु पर्ला जस्तो छ है यसलाई पनि। राजा भएर बसिरहेको चाहिँ एउटै, कति धेरै थियो, अहिले चाहिँ एउटा मात्र। कति ठुलो रहेछ यो भाले चाहिँ, चट्ट खानुपर्छ तिहारमा। बाई, राम्रो है।
यहाँ है।
क ख
गुड मर्निङ, गुड मर्निङ।
ग मामा जाने हो?
हजुर।
बच्चा है ल।
होइन।
कता हेरिरहेछ? ल हुन्छ हुन्छ।
त्यो जाडोको कपडा के बाबुलाई त्यो मेलामा पाउँछ होला नि।
ए अँ।
अब त्यहाँ किनभने भने जस्तो हुन्न, अब आफैले गरेर थपथाप गरेर।
ल ल बाबा जानुहुन्छ बाबु।
बाबुलाई न्यानो कपडाहरू किनिदियो।
अँ हुन्छ।
बाबु दुलकेले पुतुङ पुतुङ अन्ना मामा।
यता यता। ए नाना ल बाबालाई राम्रोसँग जानु।
यहाँ दुदु बाजे बजेको मामाको घर बस्ने है।
टाटा गरिदेऊ, टाटा गरिदेऊ, टाटा।
है गर यसो गर गर बाबु।
ल ल बाबा अब जानुहुन्छ, ढिलो हुन्छ फेरि।
ज्या
ज्या कुकु ज्या।
ज्या
अब अलि दिन सुन्नै हुन्छ घरमा पनि।
ल है जाँदैछौँ, आउँछौँ लिन।
ल
मामा घर बस्ने राम्रोसँग है, धेरै चकचक नगर्नु है, ठुलो भएर अल्गो भएर आउँछु है।
अब अलिक ठुलो भएर आउँछ पछ्याएर रोएको हेर न यो बाबालाई बाई गर भनेको त झन् पछ्यायो। यता हेर्नु त, यहाँ कसरी हेरिरहेछ।
बाबुले हेर न यसरी टाटा गर्दै सानो, टाटा गर्दै, टाटा गर्दै, टाटा गर्दै बाले टाटा गर्दै ल। ए टोय टोन त यही।
ल टोलाको टोलै भयो।
अँ।
हे बाबाको हेर ऊ ओ बाबाको।
जानुभयो बाबा बिचरा हेरेको हेरे भयो।
न्युवा न्युन त यही
ओ बाबाको जा ल गाज्जालाई छोड्यो, ल ल छोड्यो। ओ बाबा गइहाल्यो।
Hello everyone, welcome to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला कि आजको भिडियो चाहिँ मैले के बनाएको छु भनेर है। के अरे को हुँदैन आऊ उठा उठा फेरि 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 यस्तो छ। अनि उसलाई चाहिँ बेबीलाई अहिले रेडी गरिदिएर भर्खरै फ्री भएर मैले चाहिँ भिडियो सुट गर्दैछु, इन्ट्रो भिडियो। अनि आज चाहिँ हामी बयरघारी मेला जाँदैछौँ। यहाँ चाहिँ धेरै त्यस्तो ठुलो ग्रान्ड त्यस्तो बनाएको चाहिँ होइन, नर्मल भलिबल प्रतियोगिताहरू हुन्छ होइन। यहाँ भलिबल गेमहरू भइराखेको छ। अनि अहिले चाहिँ पिङहरू पनि राखेको छ भन्दै, तर मान्छेहरू चाहिँ खासै आइराखेको छैन। लास्ट लास्टतिर आउँछ होला भन्ने सुनिराखेको छु मैले चाहिँ। त्यही पनि आज गएर हेर्छु कस्तो छ भनेर। म चाहिँ भर्खरै हिजो आएको, अनि आज जानु मन पऱ्यो, अनि आज चाहिँ हामी जाँदैछौँ फ्यामिली भएर। बेबी आऊ यता। ल अब चाहिँ हामी निस्केको ल साथीहरू। अब हेर्दै जानु न आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर होइन। अब यहाँदेखि नजिकै हो, त्यही भएर हामी चाहिँ अब हिँडेरै जाँदैछौँ। हाम्रो घरदेखि चाहिँ यहाँ नजिकै हो नि त, अनि त्यही कारणले अब चाहिँ हिँडेको। अनि आज चाहिँ खै को को कलाकारहरू आउनुहुन्छ भन्ने सोची भन्नुहुँदै थियो। अब यस्तै रामजी खाँड अनि को को पशुपति शर्माहरू आउनु भएको छ भन्नुहुँदै थियो। अब अहिले गएपछि हेर्नु पर्ला को को आउनु भएको छ भनेर। ओके साथीहरू, भिडियोलाई चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला है त आजको भिडियो। बेबी लु लु हेलो पुन्चु। ल मेरो बेबीलाई पनि रेडी गरिदिएको ल। अब जाने है त साथीहरू मेलामा। पुन्चु अब यता अगाडि हेर, अगाडि अगाडि हेर है, अगाडि हेर। दादा र मामुसँग हिँडिरहेछ पुन्टु चाहिँ। आऊ आऊ आऊ।
आजीहरू चाहिँ अगाडि हुनुहुन्छ, आमाया पछाडि आमा। यति गर्मी त छैन, शीतलै शीतल छ, तर घाम चाहिँ बेसी लाग्छ।
यहाँ राति कुट्यो महिनामा राति पिउँ खेलिरहेछ। यहीँ छ आमा।
आमा अप्पा पप्पा
टाटा गर्दै दादालाई।
टाटा
दादा भन्।
टाटे।
टाटे। ऊ दादा।
दादा
ल
दादा बाइकलाई यहाँ हो।
ल ल ल ल, रौसी लाए जस्तो भयो कि यसलाई त। ल हिँड, हिँड्ने अरे। ए भएको, ऊ भाग्यो भाग्यो, स्पिडमा हिँड्यो झन् हामीले समातेको भन्दा। आऊ आऊ आऊ, ल लिएर आऊ त भाइलाई। ल पिपी पाएको छ है, पिपी। भलिबल खेल्ने टोलीहरू नि फर्केर गयो है यो त झन्। आऊ यता लिएर आऊ, यता लिएर आऊ, आऊ। ऊ लोट्छ है, लोट्छ है। आऊ तिरी तिरी। आमा यसलाई समात्नु त गाडी आहा। अब त्यसलाई बोक्न पनि गाह्रो भयो, हिँडाल्नु पनि गाह्रो। हिँडाल्यो भने झन् फर्केर घरतिरै जान्छ त। के भएको आयो। यहाँ फेरि गाडीहरू ओहोर दोहोर भइरहेछ नि त। दादा, भाइको दादा छाता ओढेर
धान त सबैले काट्नु लाएर के हो?
धान त काटेछन् है। अलि त बाबु गाडी आएछ, अलि त आऊ। अब मेला पनि आइपुग्यो हामी त। आऊ अलि त आउनु।
चोपरे काला
ल हेर उताको हालत फेरि कम्मरमा
बिचमा नहिँड्ने यता आइज।
कस्तो मजाको डाँडा काँडा देखिरहेको छ। यता अलि त आऊ त्रिप्सन। अब हाम्रो मेला भएको ठाउँ चाहिँ यहीँनिर हो, अलिकति पर अलिक पछाडिपट्टि रहेछ, हेर्नु पर्ला कतातिर छ अझै।
बाइक हेर्नु पऱ्यो कि यसलाई।
ओहो के भएकोलाई हिँड्ने भनेपछि हिँडेको हिँडे,
धान त भोलि
टुकुन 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 टुकुन।
घाम लाग्छ नि, त्यही भएर धान काट्नु लागिरहेको छ।
कहाँको लाउरे आयो? हँ, कहाँको लाउरे हो?
बटुलीको
आमा फेरि गर्मीमा पनि मास्क लाउनु भएको के अरे। ओहो गर्मी भएको अहिले त,
खोकी लगाएको लगाइरहेको छ।
खोकी लाउने।
आया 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 बाबु आया।
यो मेला चाहिँ एकदमै आधी खोलाको नजिकै छ नि त, सिसौघारी भन्छ हामीले चाहिँ यहाँनिर। अनि हामी चाहिँ अब आइपुग्नु आँट्यौँ।
आमा आनु।
भएको ठाउँ चाहिँ यहीँनिर हो। ए पुरा बाइक स्कुटरहरू टन्नै रहेछ, पिङ पनि खेलिरहेछ। ल आइपुग्नु आँट्यौँ हामी चाहिँ खोलाको तिरैतिर हुँदै। ल आइपुग्यो हामी चाहिँ। छाता ल
पास भयो, बाई बाई भन।
ल पास भयो हाम्रो।
अँ
ल ल
आइज आइज।
सानो आमा।
आमा।
ल यहाँको चाहिँ भित्रको माहौल यस्तो रहेछ, मान्छेहरू चाहिँ आउने जाने क्रममै हुनुहुन्छ अझै। ल भित्र पस्यो।
साबुन लगाइदिनुहोस्,
ए
सरफ लगाइदिनुहोस्, सरफ किन्नुहुन्छ भने बाल्टी फ्री छ हजुर।
ल
भाइरल चाहिँ नबनाउनु।
भाइरल चाहिँ नबनाउनु सर।
आउनुहोस्।
के भयो? आऊ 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 आऊ, कहाँ गयो? आऊ, यो किन घरतिरै मात्र फर्किन खोज्छ त? ए
लैजानु, छाला जुत्ता लैजानु, स्पोर्ट लैजानु, तिहार नाइक लैजानु, मात्र 1000, 1000, 6 महिना वारेन्टीवाला बाँसबारी जुत्ता मात्र 1000।
हिँड हिँड हिँड, आऊ। ओहो खेलाउने कुरा रहेछ यहाँ त।
6 महिना वारेन्टीवाला बाँसबारी जुत्ता 1000। छाला चप्पल लैजानु, छाला जुत्ता लैजानु, स्पोर्ट लैजानु, तिहार नाइक लैजानु, मात्र 1000, 1000, 6 महिना वारेन्टीवाला बाँसबारी जुत्ता मात्र 1000।
हामी त
यतातिर सेल लागेको छ है, सस्तो सस्तो कपडाहरू।
अरे फेरि म ल मार्यो। धेरै स्टलहरू त नरहेछ है।
डबल बेडको तन्ना 500को दुईटा, 500को दुईटा तन्ना। कोरियन तन्ना सेट 600, कोरियन तन्ना सेट 600, 500मा।
ल हामी चाहिँ अहिले यता स्टेज भएको ठाउँतिर आइपुग्न आँट्यौँ ग्राउन्डमा। अब ग्राउन्डमा यहाँ मान्छेहरू चाहिँ कतिको छ तपाईँहरूलाई म देखाउने छु।
हार्दिक अनुरोध गर्दछु। यसै गरी बाल कलाकार सुभाष गोतामी, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै माइक्रोफोन फेरि पनि हाम्रो सुभाषजीको लागि।
Okay, thank you. अबको क्रममा भने केही समय अगाडि एकदमै चलेको गीत सुन्नुभएको छ?
ए सानो मान्छे, नमस्ते गरिदेऊ, नमस्ते। हेलो, मेरो साथीसँग भेट भएको छ। बहिनी लुकिरहेको छ। के खाएको?
लागि गाउन चाहन्छु। उठ्नुहोस् होला, उठ्नुहोस्। तिमीलाई टाढा, मलाई टाढा।
उसले भने भाइ भाइ भनिरहेछ है, नो नो अरे।
भाइलाई देऊ, छिटो भाइलाई देऊ।
हाई गरिदेऊ।
पाल्पालीलाई ढाका टोपी, बागलुङेलाई कोटा, तिमी बिना जिन्दगी जान्न नि तिमी।
शुक्लागण्डकीलाई अङ्क रहेको छ शुक्लागण्डकी 4।
Gabbana, I'ma take you Havana. Don't worry baby, तिम्रो दिवाना। I miss your boom boom, I miss your bunda. तिम्रो नै याद आउँछ अफिसमा हुँदा। Shake it baby, come shake it for me. दुनियाँको।
आज पनि अत्यन्तै रमाइलो गर्नुपर्छ। अब साँझ ढल्किसकेको छ, मौसम अत्यन्तै रमाइलो बनिसकेको छ। म कति ढिला नगरिकन तपाईँहरूलाई नचाउनको लागि, तपाईँहरूलाई रमाइलो प्रदान गर्नको लागि अत्यन्तै मिठो आवाजको धनी स्याङ्जाली चेली, यति मात्र नभएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति स्याङ्जाको कोषाध्यक्ष, अत्यन्तै राम्री आवाजमा धनी कमला गैरेको लागि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। अबको प्रस्तुति कमला गैरेको प्रस्तुति तपाईँहरूमा आज।
धेरै धेरै धन्यवाद छ। आफैमा कुशल गायक, कुशल गायक।
यम्मी। आया गर। ओ। मम्मी यता हेर्नु। बाबु यता हेर। चाउमिन खाइरहेछ। ल, आज मेलामा आएको कस्तो लागिरहेछ?
विशेष गरी मैले एउटा कुरा सूचना जानकारी प्रदान गर्न चाहन्छु। हिजो पशुपति शर्मा दाईको कार्यक्रम सल्यान कि कहाँ भन्नुभयो
आज अरूभन्दा अरू बेलाभन्दा धेरै आएको छ है।
राम्रो लाग्यो, रमाइलो लाग्यो।
प्लेनमा उडेर विशेष गरी काठमाडौँ आउँदाखेरि ढिला भयो र काठमाडौँबाट फेरि पोखरा आउनको लागि ढिला भएको कारणले दाई आज हाम्रो कार्यक्रमसम्म आइ नपुगेको कुरा जानकारी प्रदान गर्न चाहन्छु।
बा चाहिँ फेरि हामीभन्दा सबसे अगाडि आउनुभएको है, हामीलाई छोडेर आउनुभएको।
र दाईलाई अर्को दिन सम्भवतः भोलि हामी जेएमसीको प्रचार गरिसकेका छौँ, जेएमसी ऱ्यापरको प्रचार भोलिको लागि गरिसकेका छौँ र दाईलाई पर्सिको बसाइ
धेरै हेर्नलाई बाले हामीलाई छोडेर आएको, हामीले भन्दा धेरै हेर्नलाई क्या बजार सबै डुल्नलाई हामीलाई छोडेर आएको।
कस्तो लागिरहेछ?
शनिबारको बसाइमा आउने कुरा आउन सक्ने कुरा जानकारी प्रदान गर्दै यदि दाईको समय मिल्यो भने हामी शनिबार
ल हामी चाहिँ अब फर्किन लागेको यति बेला।
बाबुलाई चाहिँ यहाँ बोकिरहेको छु। बेबी यता हेर। ल साथीहरू, घर पनि आइपुग्यौँ हामी चाहिँ मेलासेला घुमेर। मेला घुमेर आउने बेलामा चाहिँ अब मैले बाबुलाई बोकेको थिएँ नि त, मैले गेट थिएँ, भिडियो बनाएको थिएँ। अनि मैले चाहिँ भिडियो बनाइनँ आउने बेलामा चाहिँ। त्यही हो साथीहरू, तपाईँले नि हेरिसक्नुभयो होला आजको मेला चाहिँ कस्तो भयो भनेर। अनि आजको मेला म चाहिँ एसएलसी पछाडिको मेला गएको भनेको आजै हो। योभन्दा अगाडि चाहिँ म मेला त्यति बेलै गएको थिएँ, एसएलसी दिए पछाडिको टाइममा गएको थिएँ। त्यस पछाडि चाहिँ मेला भेट्दा नि नभेट्ने के, म कहिले कता हुने, अब त्यस्तै त्यस्तै नै भइरहेको थियो। अनि योपालि चाहिँ म धेरै पछाडि बयरघारी मेला गएको थिएँ, महोत्सव भनौँ न। अनि त्यहाँ गए पछाडि अब बाबुसँग पनि अलिकति डिस्टर्ब भएको थियो। अनि मेलाहरू हेरियो, कार्यक्रमहरू पनि बसेर हेरियो एकछिन है। अनि बाबुले नै अलिकति झ्याउ गरि नै राखेको थियो। फेरि तपाईँहरूले हेर्नुभयो होला कि त्यहाँ चाहिँ मेरो आफैसँगै पढेको, हामी सँगै एसएलसी दिएको साथी पनि भेट भयो, उसको नानीसँग पनि भेट भयो, आन्टी हामी सबै भेट भएको थियौँ। अनि एकछिन जाने बित्तिकै भेट भएर अनि पछि एकछिन चाहिँ उनीहरूसँगै बसेर अनि अहिले चाहिँ फर्किने बेलामा चाहिँ अब देखिनँ आन्टीहरूलाई। अनि हामी चाहिँ आइहाल्यौँ, नास्ता सास्ता खायौँ। अनि त्यस पछाडि चाहिँ कलाकारहरू पनि अब खै पशुपति शर्मा अनि को रामजी खाँडा होइन मम्मी, रामजी खाँडा आउने भनेर हामी एक्साइटेड भएको थियौँ, तर यसो कुरेको तर आउनु भएन। त्यस पछाडि चाहिँ अब कन्सर्टहरू हुने भन्दै थियो। अनि फेरि अब रातिको समयमा अब बाबुलाई लिएर गएको, फेरि त्यो खोलाको नजिक छ नि त त्यो महोत्सव लागेको ठाउँ पनि। अनि त्यही कारणले अब हामी चाहिँ अगाडि नै आइहालेको। अनि त्यही अहिले हामी निस्किने टाइममा चाहिँ महोत्सवमा कन्सर्ट स्टार्ट भइरहेको थियो। अब हाम्रो यहीँ नजिक, अब हाम्रो यहीँ बयरघारीकै दाजुभाइहरूले चाहिँ कन्सर्ट स्टार्ट गर्न लाग्नु भइरहेको थियो। अनि मान्छेहरू पनि अब कन्सर्ट हेर्नुको लागि भनेर चाहिँ बल्ल आउँदै हुनुहुन्थ्यो कि रातिको। अनि अहिले हामी घर आइपुग्दाखेरि पनि अब एकछिन पछाडि चाहिँ अब त्यहाँ खतम पनि हुन्छ होला धेरै, अब होल नाइट त बस्दैन पक्कै पनि, किनभने भोलि बिहान फेरि आयोजकहरूले फेरि स्टार्ट गर्नु पर्यो महोत्सव है नेक्स्ट डेको लागि। अनि त्यही हो साथीहरू, रमाइलो नै भयो। खासै मान्छेहरू चाहिँ भिडभाड चाहिँ थिएन भनौँ न, अब लास्ट लास्टतिर चाहिँ आउनुहुन्छ होला। त्यही कारणले अब चाहिँ अब हाम्रो अलिकति फर्किने बेलामा चाहिँ अलिअलि किनमेलहरू गऱ्यौँ, बाबुलाई सामान अब जाडोमा लाउने कपडाहरू अलिअलि किनेर आएको थियौँ। अनि खेलाउने कुराहरू पनि किनेको छ कि यो केटकेटीहरूले। अनि अहिले चाहिँ म तपाईँहरूलाई देखाउँछु, नभए भोलि देखाउने छु है साथीहरू, त्यो पनि म यही भिडियोमा एड गरिदिनेछु भन्दै म चाहिँ अहिले नै एन्ड गर्नेछु। त्यही हो साथीहरू, see you in next video, bye.